सबैलाई जय मसीह। धन्यवाद लागि। Thank you Daniel. हुन्छ, वचनमा जानुभन्दा हामी वचनको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गरौँ। धन्यवाद छ प्रभु ख्रीष्ट येशू प्रभुको नाम पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको पवित्र वचन प्रभु मण्डलीको अघि प्रभु बोल्न गइरहेको छु। प्रभु तपाईँलाई थाहा छ म आफै केही जान्दिनँ प्रभु। तपाईँ परमेश्वर प्रभु, तपाईँ परमेश्वरै हुनुहुन्छ जसले प्रभु मलाई वचन बोल्ने योग्यता दिनुहुन्छ र प्रभु तपाईँ परमेश्वरै हुनुहुन्छ जसले मलाई सिकाउनुहुन्छ प्रभु। प्रभु तपाईँको वचनले भन्दछ मलाई पुकार म तँलाई तैँले नजाने गएर गुप्त कुरोहरू बताउनेछु भनेर। प्रभु तपाईँले नै मलाई सिकाउनुहोस् र प्रभु मण्डलीको बिचमा सिकाउन सकौँ प्रभु। धन्यवाद प्रभु, सबै कुरामा तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो वचनको सम्पूर्ण सेवाकै प्रभु तपाईँको हातमा, तपाईँ परमेश्वरले प्रभु मलाई सम्पूर्ण रूपले प्रभु तपाईँले पनि चलाउनुहोस् प्रभु। मैले जे बोल्नुपर्ने प्रभु तपाईँ परमेश्वरले मलाई सिकाउनुहोस् र प्रभु प्रार्थना गर्छु कि प्रभु तपाईँ परमेश्वरको हातमा म सम्पूर्ण जीवन सुम्पिन्छु प्रभु। तपाईँ परमेश्वरले मद्वारा बोल्नुहोस् र प्रभु सुन्ने सबैको जीवनमा प्रभु एउटा आशिषको कारण बन्न सकेको होस् प्रभु। तपाईँले सहायता गर्नु प्रभु। म आफूलाई तपाईँको हातमा अनि सुन्ने मण्डली सबै तपाईँको हातमा प्रार्थनामा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैले मत्तीको पुस्तक 7 अध्याय 24 पदलाई हेर्नेछौँ है। मत्तीको पुस्तक 7 अध्यायको 24 पद। आजको मेरो शीर्षक हो जग है। मत्तीको पुस्तक 7 अध्यायको 24 देखि लिएर 27 सम्म हामी पढ्छौँ ल। 24 देखि लिएर 27 सम्म, 24 देखि लगेर 27 सम्म हुन्छ। सुन्नु है, मैले पढेँ ल। यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो, हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बलुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यहाँनिर येशूले मानिसहरूलाई सिकाइराख्नु भएको छ दुई किसिमको जगको विषयमा है। आज म तपाईँहरूलाई यहाँनिर जगको विषयमा भन्दा म तपाईँहरूलाई जगको विषयमा मात्र होइन, तर यहाँनिर म तपाईँहरूलाई विश्वासीको जीवनमा एकचोटि हामीले येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि के हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु है। यसले राम्रो नलेख्दो रहेछ, यसले चाहिँ पक्कै लेख्छ होला है। यहाँनिर हामी के देख्छौँ भने एउटा चट्टानमा छ, एउटा चट्टानमा है, अनि अर्को चाहिँ बलुवामा। बलुवामा हुनेको के भयो भन्दाखेरि बलुवामा हुने मान्छेलाई चाहिँ प्रभुले कोसँग तुलना गरेको छ भने मूर्खसँग। मूर्खसँग। किन मूर्ख भने अहिले म भन्छु। अनि यो चाहिँ बुद्धिमानसँग तुलना गरेको छ। यो बुद्धिमान किन भयो भन्दा किनभने यसले वचन सुनेर पालन पनि गर्यो है। यो मूर्ख किन भयो भन्दाखेरि यसले वचन सुने पालन चाहिँ गरेन। अनि धेरैजना चाहिँ याकूबको पुस्तकले के भन्छ नि, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदियो। मूर्ख मान्छेले चाहिँ आफैलाई धोका दिन्छ है। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दा जब हामी परमेश्वरको वचन पालन गर्दैनौँ। परमेश्वरको वचन हामीहरूलाई पालन गर्नलाई दिएको हो। यसकारणले जब येशू ख्रीष्टले यहाँनिर मानिसहरूको बिचमा भन्दै हुनुहुन्छ, यतिखेर यहाँनिर उहाँले भन्नुभयो बुद्धिमान मानिस चाहिँ त्यो जसले परमेश्वरको वचन पालन गर्छ, अनि मूर्ख मानिस चाहिँ त्यो जसले परमेश्वरको वचन पालन गर्दैन। अनि उहाँले जग बनाउने तरिकालाई पनि बताउनु भयो। हामीहरूले जग कसरी बनाउने, अब हामीहरूले क्रिस्चियन जीवनमा हाम्रो विश्वासको जग कसरी बनाउने, त्यो चाहिँ हो सुनेर प्लस गरेर है, पालन गरेर। म सुनेर र गरेर मात्र लेखिदिन्छु ल। सुनेर वचन पालन गरेर हामी हाम्रो विश्वासको जगलाई बनाउँछौँ।
यदि हामीहरू सुन्छौँ मात्रै तर पालन गर्दैनौँ भने हामीहरूले हाम्रो विश्वासको जग बनाइरहेको हुँदैनौँ। यस कारणले हामीहरूले गरेको काममा पछि गएर हामीहरूले पछुतो मान्नुपर्ने हुन्छ। किन भन्दा किनभने पालन गरेको छैन। बाइबलले यसरी एक ठाउँ पत्रुसको किताबमा पहिलो पत्रुस 2 अध्यायको 8 पदमा है, पहिलो पत्रुस 2 अध्यायको 8 पदमा यसरी भनेको छ, तिनीहरू वचन उल्लङ्घन गर्छन् र लड्छन्। जब हामी परमेश्वरको वचन उल्लङ्घन गर्छौँ, वचन उल्लङ्घन गरेपछि मान्छे लड्छ है, मान्छे लड्छ। यही कुरोहरू बाइबलले बताउँछ। अब म तपाईँलाई यहाँनिर म तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो भने, यहाँनिर बाइबल भन्छ, अनि हुरी चल्यो, पानी पर्यो, हुरी चल्यो र त्यो घरमाथि बजारियो। यो हुरी अथवा मेरो शब्दमा भन्नुपर्दा टेस्ट है, मैले भन्ने टेस्ट, यो टेस्ट चाहिँ दुइटै घरमा आयो। यो ज्ञानीकोमा पनि आयो अनि मूर्खकोमा पनि आयो, दुइटैमा बजारियो। यो दुइटैमा बजारिँदाखेरि चाहिँ के भयो भन्दा, यो दुइटैमा बजारिँदाखेरि चाहिँ के भयो भन्दा, ज्ञानीको चाहिँ जसले बुद्धिमान, जसले परमेश्वरको वचन पालन गर्यो, ज्ञानी भयो, अथवा परमेश्वरको वचन पालन गर्नेकोमा चाहिँ घर ढलेन। किन भन्दाखेरि बाइबलले भन्छ, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। अब म तपाईँलाई भन्छु, चट्टान है, यहाँ चट्टानमाथि बसालिएको थियो, एउटा जग चट्टानमा है, चट्टानमा र अर्को जग चाहिँ बलुवामा। मलाई थाहा छैन, किनभने मैले नजानेको कुरो भन्नु हुँदैन है। बलुवाको अर्थ के हुन्छ मलाई थाहा छैन है, बलुवाको अर्थ के हुन्छ यो मलाई थाहा छैन। तर चट्टानको अर्थ चाहिँ हामीहरूलाई पहिलो कोरिन्थी होला, पहिलो कोरिन्थी 1 अध्यायको, पहिलो कोरिन्थी 3 अध्यायको 11 पदले भन्छ, जुन जग बसालिएको छ अर्थात् येशू ख्रिस्ट, जुन जग बसालिएको छ त्यो चाहिँ येशू ख्रिस्ट नै हो। त्यसबाहेक मान्छेहरूले अरू जग बसाल्न सक्दैन। तपाईँहरूले मलाई सोध्नु होला, भाइ विश्वासको जगहरू कतिवटा हुन्छ भनेर, विश्वासको जग एउटै मात्र छ, त्यो येशू ख्रिस्ट। यदि मानिसले यसबाहेक अरू जग बसाल्छ भने चाहिँ त्यो चाहिँ मूर्ख हो है। अब यो चट्टानमाथि घर बनाउने एउटै तरिका हो, जब येशूले भनेको वचनहरू सुन्नु र पालन गर्नु। येशूले जब पत्रुसलाई भन्नुभयो, हामीहरूले मत्ती 16 अध्यायको 18 हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, त्यहाँनिर येशूले भन्नुभएको छ, म मेरो मण्डली यस चट्टानमाथि निर्माण गर्नेछु भनेर येशूले भन्यो। अनि चट्टान चाहिँ येशू आफै हुनुहुन्थ्यो, मण्डलीको चट्टान। किनभने बाइबलमा धेरै ठाउँ हेर्दै गयो भने हामी पहिलो पत्रुस 2 अध्यायको 20, 21, 22लाई हेर्नुहोस्, 20, 21, 22लाई हेर्नुहोस्, त्यहाँनिर पनि कुनै ढुङ्गाको विषयमा दिएको छ भने त्यो चाहिँ को थियो भन्दा येशू ख्रिस्ट नै हुनुहुन्छ। यदि मानिसले येशू ख्रिस्टलाई इन्कार गर्छ भने त्यो मान्छे चाहिँ सर्वनाश चाहिँ त्यसले भोग्नुपर्छ जसले येशू ख्रिस्टलाई इन्कार गर्छ। तर जसले येशू ख्रिस्टलाई स्वीकार गर्छ त्यो चाहिँ बुद्धिमानी हो। बाइबलले यही कुरोहरू सिकाउँछ हामीहरूलाई। अब यहाँनिर हामीले के देख्छौँ भने यो टेस्ट चाहिँ दुइटै घरमा आएको छ, यता पनि आयो यता पनि आयो। तर यो बल्लोमा बसेको चाहिँ किन स्ट्यान्ड रहन सकेन भन्दा किनभने यसले सुनेको मात्रै थियो, पालन गरेको थिएन। यस कारणले गर्दा यो चाहिँ अडिराख्न सकेन। बाइबलले के भन्छ, अनि त्यस घरको ठुलो विनाश भयो भनेर म पढिदिन्छु ल। पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यो घरको ठुलो विनाश भयो। अब यहाँनिर त्यो घर ढल्यो र त्यो घरको ठुलो विनाश भयो भनेर वचनले भन्छ। अब म तपाईँलाई घरको अर्थको विषयमा भन्न चाहन्छु। यो घरको अर्थ खासै के हो भनेर म तपाईँलाई यही हो भनेर भन्नु सक्दिनँ, तर यसको अलिकति भेट्ने कुरो चाहिँ हामी कहाँ भेट्छौँ भने पत्रुसले जब लेख्दै जान्छन् उसले त्यतिखेर भनेका छन्, पहिलो पत्रुस 2 अध्यायको 21 पदमा यसरी लेखिएको छ। 2 अध्यायको 21 पदमा पहिलो होइन रहेछ, दोस्रो रहेछ ल, ए होइन, एफिसी 2 अध्यायको 21 पदमा पर्छ त, कोही बेला त मार खाइन्छ हौ। एफिसी 2 अध्यायको 21 पदमा, एफिसी 2 अध्यायको 21 पदमा यसरी लेखिएको छ, पावलले यसरी लेख्छन्, उहाँमै पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जाओ भनेर है। अनि अब यहाँ हामी के देख्छौँ भने वचन पालन नगर्ने र गर्ने दुवैमाथि नै हुरी आएको छ। अब यो हुरी चाहिँ एउटा टेस्ट हो, मेरो भाषामा भन्नुपर्दा म चाहिँ यसलाई टेस्ट भन्छु है। अब यो टेस्ट चाहिँ तपाईँ र मेरो जीवनमा किन आउँछ? यो टेस्ट तपाईँ र मेरो जीवनमा यस कारणले आउँछ। मत्तीको पुस्तक 13 अध्यायको 21 पदमा यसरी लेखिएको छ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ। अब चाहिँ सुन्नुहोस् है, र वचनको कारणले कष्ट कि सतावट परि आउने बित्तिकै त्यो पछि हट्छ। तपाईँ र मैले परमेश्वरको वचन ग्रहण गरेपछि कष्ट चाहिँ हाम्रो जीवनमा आउँछ है, कष्ट चाहिँ हाम्रो जीवनमा आउँछ, चाहे हाम्रो परिवारबाट पनि आउन सक्छ, समाजबाट आउन सक्छ, अनि अब वरिपरिको मानिसहरूबाट आउन सक्छ। तर त्यो अवस्थामा चाहिँ हामीहरूले सोच्नुपर्ने प्रभुको वचन के हो भने प्रभुको वचनले यसरी भन्दछ, तिमीहरूलाई घृणा गर्न अघि संसारले मलाई घृणा गरेको हो है, त्यो चाहिँ सम्झ भनेर प्रभुले भनेको छ। अनि प्रभुलाई जब हामी पछ्याउँछौँ संसारले उहाँलाई घृणा गर्छ। यस कारणले प्रभुले हामीलाई संसारबाट चुनेको कारणले गर्दा संसारले पनि हामीहरूलाई घृणा गर्छ, किनभने यो प्रभुको वचनले बताउँछ यो कुरो मान्छेको जीवनमा हुन आउँछ, तर यस कुरामा हामीहरूले हताश खानु हुँदैन। अब मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने टेस्ट चाहिँ दुइटै घरमा आउँछ, चट्टानमा पनि आउँछ, बलुवामा पनि आउँछ टेस्ट। तर यो टेस्टमा चाहिँ अडिनु चाहिँ ठुलो कुरो हो है। अडिनु चाहिँ एउटै तरिका हो, जब हामी परमेश्वरको वचन सुन्छौँ, सुनेर पालन गर्ने पनि हुनुपर्छ। त्यसै कारणले याकुब 1 अध्यायको 22 पदमा भन्छ, वचन सुन्ने मात्र नहो, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदियो है। अनि धेरैचोटि सुन्ने मात्रै गऱ्यौँ भने चाहिँ यसरी नै लड्छ है। अनि किनभने वचनले भन्छ तिनीहरूले वचन उल्लङ्घन गर्छन् र लड्छन्। अब म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले किन हाम्रो जीवनमा टेस्ट ल्याउनुहुन्छ? किन परमेश्वरले हाम्रो जीवनमा टेस्ट गर्नुहुन्छ? परमेश्वरले टेस्ट गर्नुको मुख्य कारण के हो भने यहाँनिर मैले लेखेको छु, हामी ख्रीष्टको स्वभाव र उहाँको चरित्रमा बनिन सकौँ भनेर हो। किनभने बाइबलले भन्छ हामी चाहिँ ख्रीष्टको महिमालाई प्रतिबिम्बित गर्छौँ भनेर बाइबलले भन्छ। यसकारण ख्रीष्टको महिमा प्रतिबिम्बित गर्ने मान्छे चाहिँ ख्रीष्टको के भन्छ क्यारेक्टरलाई, चरित्र र उहाँको नेचर स्वभावमा बनिँदै जानलाई परमेश्वर हामीलाई टेस्ट गर्नुहुन्छ है। यो कुरो हामी दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा छ। अर्को कुरो परमेश्वरले अब दोस्रो परमेश्वरले हामीलाई किन टेस्ट गर्नुहुन्छ भने हामीहरूलाई पवित्र पार्नलाई, अथवा हामीहरूलाई के भन्छ प्युरिफाईलाई के भन्छ नेपालीमा, पवित्र पार्न, अझै खार्नु, अझै पवित्र पार्नलाई। तेस्रो कुरो हामीहरूलाई फलदायी बनाउनलाई, तेस्रो कुरो हामीहरूलाई फलदायी बनाउनलाई। चौथो कुरो हामीभित्र है, हामीभित्र निदाएका इच्छा, निदाएको परमेश्वरलाई खोज्न चाहिँ मानिस निदाएको छ भने चाहिँ त्यो मानिसभित्र परमेश्वरलाई खोज्ने इच्छा र तृष्णा जगाउनलाई। अनि चौथो कुरो हाम्रो सोचाइ विचार र हेराइको दृष्टिकोणलाई बदल्नलाई है। परमेश्वर हामीलाई टेस्ट गर्नुहुन्छ। अनि यो टेस्ट गर्नुको उद्देश्य के हो त? परमेश्वरले हामीलाई टेस्ट गर्नुको उद्देश्य यो हो कि हामी आत्मिक जीवनमा बढ्न सकौँ। अनि दोस्रो यो हो कि हामीहरूलाई जुन ठाउँमा परमेश्वरले राख्नु भएको छ त्यो ठाउँमा हामी अडिग भएर रहन सकौँ है। अब मैले यहाँनिर अब यहाँ लेखेको छु, अब मैले तपाईँहरूलाई भनिसकेँ, दोष हाम्रो फाउन्डेसन चाहिँ ये रक चाहिँ येशू ख्रिस्ट नै हो भनेर। बलुवा त मलाई थाहा भएन यसको अर्थ, तर रक चाहिँ येशू ख्रिस्ट नै हो है। अनि याकुब 1 अध्यायको 25 पदमा यसरी लेख्छ, जसले वचन सुन्छ र वचनअनुसार काम गर्छ त्यो मानिसले आशिष पाउँछ। तर अब मैले यहाँबाट निकालेको पोइन्ट के छ भने परमेश्वरको वचन सुनेर त्यस अनुसार नगर्ने मान्छेले आशिषको अनुभव जीवनमा गर्न सक्दैन। अथवा क्रिस्चियन जीवनमा परमेश्वरको वचन पालन नगरिकन है, परमेश्वरको वचन पालन नगरिकन अनाज्ञाकारी भएर हामी क्रिस्चियन जीवनको आशिषका कुराहरू अनुभव गर्न सक्दैनौँ। अब यहाँनिर लेखेको छु मैले, जुन मानिसले वचन सुनेर काम गर्छ त्यसले आशिष पाउँछ। क्रिस्चियन जीवनमा आशिषको अनुभव गर्न नसक्नुको कारणहरू मध्येमा है, नसक्नुको क्रिस्चियन जीवनमा आशिषको अनुभव गर्न नसक्नुको कारणहरू मध्येमा एउटा कारण चाहिँ अनाज्ञाकारिता हो है। अरू कारण के के हो भाइ भन्नुहुन्छ होला, अरू कारण हुनसक्छ, अरू धेरै होला, तर मैले जानेको मध्येमा प्रार्थनाको कमीको कारणले गर्दा पनि हामी कतिचोटि आशिषको कुरोहरूलाई अनुभव गर्न सक्दैनौँ है, मागेको कुरोहरूलाई हामी पाउन सक्दैनौँ, किनभने प्रार्थनाको कमी हुन्छ। अनि यो चाहिँ याकुबको पुस्तकमा पाउँछौँ, तिमीहरू परमेश्वरसित माग्दैनौ भनेर भन्छ बाइबलले। अनि अर्को कुरो बेठिक प्रार्थना। अब तपाईँहरूले भन्नुहुन्छ मलाई, भाइ बेठिक प्रार्थना भन्ने कस्तो हो, प्रार्थना पनि बेठिक हुन्छ र भनेर भन्नुहुन्छ होला, तर बाइबलले बेठिक प्रार्थना भनेर बताउँछ। अनि यो याकुब 4 अध्यायमा छ। अनि यो बेठिक प्रार्थना चाहिँ अभिलाषी मनको प्रार्थना हो। कुनै पनि कुरोमा अभिलाषा राखेर अथवा हाम्रो आफ्नै इच्छा र चाहना पुरा होस् भन्ने हेतुले है, आफ्नो इच्छा चाहना पुरा गर्ने हेतुले प्रार्थना माग्दा त्यो कुरो पाइँदैन। बाइबलले भन्छ त्यसलाई अभिलाषी प्रार्थना, बेठिक प्रार्थना। अनि अर्को चाहिँ के हो भने यदि हामीमा क्षमा दिने हृदय छैन भने पनि मान्छेले आशिषको अनुभव जीवनमा गर्न सक्दैन। तपाईँले भन्नुहुन्छ होला भाइ किन भनेर। एउटा तपाईँहरूले यो पढ्नुभन्दा अगाडि मत्ती 18:34 पद निकालिराख्नुहोस् ल, म एउटा कुरो भन्छु। मत्ती 18:34 पद मैले यहाँ तपाईँलाई भन्दैछु, कतिचोटि हामीहरूले क्षमा नदिँदाखेरि पनि हामीहरूलाई एउटादेखि यस्तो रिस उठेको छ होइन, त्यसलाई त म त बिर्सिनै सक्दिनँ, यस्तो गरेको छ त्यसले मलाई अन्त भन्ने मान्छेको हुन्छ सोचाइ। तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरूको शत्रु अथवा तिमीहरू गल्ती गर्ने सबै जो जति होस् क्षमा गर, शत्रुको निम्ति पनि प्रार्थना गर भनेर बाइबलले बताउँछ। बाइबलले यो कुरो सिकाउँछ। अनि कतिचोटि हामी आशिषको अनुभव यस कारणले गर्न सक्दैनौँ किनभने हामी क्षमा दिन सक्दैनौँ। अब म तपाईँलाई बताउँछु किन भनेर। क्षमा नदिने मान्छे मेन्टली टर्चर हुन्छ, मेन्टली मानसिक कुरोमा टर्चर हुन्छ। अब यसलाई नेपालीमा ठ्याक्कै के भन्छ म आएन, म यसै भन्नु पर्यो है। मेन्टली टर्चर हुन्छ क्षमा नदिने मान्छे। यो कसरी भन्दाखेरि चाहिँ अब कसैले भेट्नु भने पढिदिनुहोस् त।
कति?
मत्ती 18:34,
तब त्यस 34 होइन?
34 हजुर।
तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूमा हातमा सुम्पिदिए।
दण्ड दिनेहरूको हातमा सुम्पिदिए। किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ एउटा यस्तो कथा छ कि मालिकले एउटा ऋणीको ऋण माफ गरिदिएको हुन्छ, अनि त्यसको पनि अर्को ऋणी हुन्छ, अनि अर्को ऋणीको चाहिँ ऋण अब जस्तै सम्झ्यौँ, अब यो मालिक भएर ल, यो मालिक भयो, यसले मलाई ऋण माफी गरिदियो, मेरो 1000को ऋण थियो, यसले मलाई माफी गर्यो, तर मैले अर्कोलाई 100 रुपियाँ दिएको छु, त्यसले मलाई नदिँदा चाहिँ मैले त्यसलाई चाहिँ गएर घाँटी अठ्यायो भने है, घाँटी अठ्याए पछाडि त्यहाँबाट पछाडि चाहिँ बाइबलले भन्छ मैले अर्काको ऋण माफ नगरेको कारणले अब त्यो ठुलो मालिकले फेरि सुन्छ त्यो कुरो अनि भन्छ त्यहाँबाट मैले तँलाई 1000को ऋण माफी गरिदिएँ, तैँले पनि त्यसलाई माफ गर्नुपर्ने थिएन, तैँले किन माफ नगरेको? अनि त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ दण्ड दिनेको हातमा। यदि कुनै व्यक्तिले जीवनमा एकअर्कालाई क्षमा गर्दैन, त्यो राखिराख्छ भने त्यो मान्छे मेन्टली टर्चर जहिले भइबस्छ, किनभने त्यो चाहिँ दण्ड दिनेको हातमा, यो बाइबलले भन्छ है। अनि कतिवटा कुरोहरू चाहिँ मान्छेले एकअर्कालाई क्षमा नगरेको कारणले गर्दा ऊ शरीरमा बिरामी पनि हुन्छ। डाक्टरलाई देखाउन जान्छ, डाक्टरले केही पनि रोग पत्ता लगाउँदैन, तर बिमारी भइबस्छ, रोग बिमार भइबस्छ त्यसरी है। यो मेन्टल टर्चर, यो फिजिकल टर्चर यसरी हुन्छ जब हामी एकअर्कालाई क्षमा गर्दैनौँ। अनि अर्को कुरो, यदि हामीहरूले हाम्रो पाप लुकायौँ भने, हो क्रिस्चियन जीवनमा हामी हो प्रभुमा आयौँ, प्रभुमा हामीलाई शुद्ध पार्नुभयो, अनि हामी क्रिस्चियन भएर पनि कोही बेला पाप गरिपठाउँछौँ, यो हो। तर बाइबलले भन्छ यदि हामीले पाप गऱ्यौँ भने पनि हामीहरूले हाम्रो पापहरू चाहिँ प्रभुमा स्वीकार गर्नुपर्छ, उहाँहरूले फेरि हामीलाई क्षमा गर्नुहुन्छ। तर हामीले त्यस स्वीकार गर्नुको सट्टामा त्यो लुकायौँ भने चाहिँ अनि पनि हामी प्रभुको आशिषको कुरोहरूलाई अनुभव गर्न सक्दैनौँ, किनभने लुकाउँछ पाप। किनभने बाइबलले भन्छ पाप लुकाउनेको उन्नति कहिले पनि हुँदैन। अब येशू ख्रीष्ट चाहिँ तपाईँ र हाम्रो तर्फ नै हुनुहुन्छ है। हामीहरूले पाप गरिहाल्यो भने पनि हाम्रो लागि मध्यस्थ गर्ने येशू ख्रीष्ट। तपाईँहरूले यूहन्ना, पहिलो यूहन्ना 2 अध्यायको 1 पदमा यसरी लेखिएको छ, मेरा साना बालकहरू, म फेरि पढिदिन्छु, मेरा साना बालकहरू तिमीहरू पाप नगर भनी म तिमीहरूलाई लेखिरहेछु, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। यो चाहिँ विश्वासीहरूलाई लेखेको पत्र हो। अनि यहाँ चाहिँ यूहन्नाले क्लियरली भन्दछन्, मेरा साना बालकहरू तिमीहरूले पाप नगर भनी म तिमीहरूलाई भन्दछु, म लेखिरहेको छु, तर यदि तिमीहरूले पाप गर्यो भने पनि हाम्रो पक्षमा बोलिदिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्नुभयो नि? क्रिस्चियन जीवनमा हामीहरू हिँड्दा हामीले पनि पाप गरिपठाउँछौँ, तर हाम्रो पाप हामीले कहिले पनि लुकाउनु हुँदैन। हाम्रो पाप हामीले येशूलाई सिधै गएर भन्नुपर्छ, ल मैले पाप गरेँ अथवा पाप सोचेँ भने पनि सुइँ गएर येशूलाई गएर, येशू मैले पाप गरेँ, मैले यस्तो गरेँ, यस्तो गरेँ, यस्तो गरेँ, प्रभु मलाई क्षमा गर। अनि येशूले पितासँग बिन्ती गर्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर, सल्भ। तर मैले लुकाइराखेँ भन्दै भनिनँ भने चाहिँ त्यो चाहिँ रहिरहन्छ। यस कारणले पाप लुकाउनेको कहिले पनि उन्नति हुँदैन बाइबलले बताउँछ। अब मैले अघि तपाईँलाई भनिहालेँ, हामीले कसरी फाउन्डेसन बनाउने भने, हामीले हाम्रो विश्वासको जगलाई कसरी बनाउने भने सुनेर अनि गरेर। यहाँ हामी के देख्छौँ भने सुनेर चाहिँ पालन गरेन भने विश्वासको जग राम्रो बसालिरहेको हुँदैन मान्छेले है। तर सुनेर हामी पालन गर्छौँ भने अनि चाहिँ त्यो चाहिँ विश्वासको जग चाहिँ त्यहाँ चाहिँ बनिन्छ। अथवा हामीहरूले हाम्रो जग बनाउने कार्यमा चाहिँ हामीहरूले जहिले पनि परमेश्वरको वचन पालन गर्नुपर्छ। पालन नगरिकन, परमेश्वरको वचन पालन नगरिकन हामी हाम्रो जग बनाउन सक्दैनौँ। अब यहाँ मैले लेखेको छु, हामी वचन सुनेर अनि पालन गरेर जग बनाउँछौँ। परमेश्वरको वचन सुनेर पालन गर्दैन भने त्यो व्यक्तिले एक दिन धोका खान्छ। तीतस 1 अध्यायको 16 पदमा यसरी लेखेको छ, अनाज्ञाकारी व्यक्ति असल कामको निम्ति योग्य हुँदैन। अथवा अनाज्ञाकारी व्यक्ति तीतस 1:16 यसरी लेखेको छ, तिनीहरूले परमेश्वरलाई चिन्छौँ भनी भान त पार्छन्, तर तिनीहरूको आफ्नै कामद्वारा उहाँलाई इन्कार गर्छन्। आज्ञा पालन छैन अनि यिनीहरू अनाज्ञाकारी घृणित हुन्छन्, कुनै पनि असल कामको निम्ति योग्य हुँदैनन् भनेर बाइबलले बताउँछ। अब मैले भन्नु खोजेको कुरो के भने हामी अनाज्ञाकारी भएर प्रभुको काम गर्न सक्दैनौँ कहिले पनि। म अनाज्ञाकारी भएर मैले प्रभुको काम गर्न सक्दैन। प्रभुको काम गर्नलाई आज्ञाकारिता चाहिन्छ जीवनमा। परमेश्वरको वचन पालन गर्नुपर्छ, किनभने परमेश्वरको वचनको आदर हुनुपर्छ। यशैया 28:26 होला, मैले भुलिनँ भने, त्यहाँनिर परमेश्वरको वचनलाई आदर गर्ने विषयमा लेखिएको छ। यशैया 28:26, उनका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। यहाँ यसरी लेखेको रहेछ, तर इङ्ग्लिस बाइबलमा यसरी लेखिएको छ, अनर the word भनेर लेखेको छ, अथवा परमेश्वरको वचनलाई आदर गर्नु। अनि यो चाहिँ हरेक विश्वासीमा हुनुपर्ने एउटा गुण हो।
परमेश्वरको वचनलाई आदर गर्नु चाहिँ हरेक विश्वासीमा हुनुपर्ने गुण हो। यदि हाम्रो जीवनमा परमेश्वरको वचनलाई आदर गर्ने गुण छैन भने हामी होसियार रहनुपर्छ, केही कुरो कमी छ है। अनि परमेश्वरको वचनले चाहिँ वचनलाई हामीलाई आदर गर्नुपर्छ। अब यूहन्ना 14:24 पदमा येशूले भन्नुभयो, मलाई प्रेम गर्नेले मेरो वचन पालन गर्छ भनेर। अनि यदि हामी परमेश्वरको वचन पालन गर्दैनौँ भने परमेश्वरलाई प्रेम पनि गर्दैनौँ। That is direct हो। त्यो चाहिँ प्रेम गर्नेले पालन गर्छ, प्रेम नगर्नेले पालन गर्दैन। यो चाहिँ डाइरेक्ट डाइरेक्ट हुन्छ है। अब हामी चाहिँ विश्वासी कस्तो हुनुपर्छ भन्दाखेरि जरा गाडिएको विषयमा मैले आजभन्दा 15 वर्ष अगाडि सुनेको वचन हो यो है। मलाई जहाँसम्म लाग्छ वचन बाँड्ने चाहिँ मैले नाम भुलेँ, ध्रुव शिष्य उहाँ होला जस्तो लाग्छ मलाई। उहाँ पनि एउटा भनौँ धेरै राम्रो शिक्षक हुनुहुन्छ, वचनको शिक्षक, बाइबल टिचर हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँ ध्रुव शिष्य हुनुपर्छ। उहाँले एकचोटि वचन प्रचार गर्दा हामीलाई भन्दै हुनुहुन्थ्यो, विश्वासी चाहिँ मुला जस्तो हुनुपर्छ अरे है, किनभने हुरी बतास चढ्दा रुख मात्रै लड्छ अरे, मुला कहिले पनि लड्दैन अरे। यसको उहाँले भन्नु खोजेको चाहिँ ख्रिस्टमा जरा गाडिएको हुनुपर्छ, अथवा जुन चट्टान छ नि यहाँ बनाएको, यो चट्टानमा चाहिँ जरा गाडिएको हुनुपर्छ हामी चाहिँ। अनि पावलले पनि यही कुरो कलसीको मण्डलीले लेखेको छ, तिमीहरूलाई दिएको शिक्षा बमोजिम तिमीहरू जरा गाडिएको हौ र विश्वासमा दरिला हो। जरा नगाडिकन हामी दह्रो हुन सक्दैनौँ। परमेश्वरको वचनमा नगाडिकन हामी दह्रो हुन सक्दैनौँ। यसकारण हामी परमेश्वरको वचनमा गाडिनुपर्छ। विश्वासमा दह्रो बनिनु तपाईँहरूलाई चाहना छ, म विश्वासमा दह्रो बनिन चाहन्छु भाइ भन्नुहुन्छ भने म तपाईँलाई एउटै उपाय सिकाउन सक्छु, परमेश्वरको वचनमा दरिलो बन्नुहोस्, परमेश्वरको वचनमा जरा गाड्नुहोस्। अब म तपाईँलाई भन्न चाहन्छु, मैले यहाँनिर लेखेको छु, we have to honor the word of God, the word of God carries the power of God. अनि अर्कोमा लेखेको छु, to honor the word of God is to honor God. परमेश्वरको वचनको आदर गर्नु चाहिँ परमेश्वरलाई आदर गर्नु हो। अनि परमेश्वरको वचनलाई हामीलाई आदर गर्नुपर्छ, किनभने परमेश्वरको वचनले परमेश्वरको शक्ति बोकेर तपाईँ र मेरो जीवनमा ल्याउँदछ। किनभने परमेश्वरको वचन क्रियाशील छ। हामी परमेश्वरको चङ्गाइको वचन बोल्छौँ, बाइबलमा लेखेको एउटा चङ्गाइको वचन बोल्छौँ, येशूको नाउँमा येशूले खानुभएको कोराको चोटले तिमीहरू निको भएको छौ। अनि बिमारीको लागि त्यही वचन लिएर दाबी गरेर प्रार्थना गर्छ। वचनले के भन्छ? वचन क्रियाशील छ। यो मानिसको नसा नसा, हाड नसी, मांसपेशीसम्म पुग्न सक्छ। अनि मानिसको प्राण र हृदयलाई पनि यसले भाग भाग पार्न सक्छ। अनि यही वचनले, परमेश्वरको वचनले तपाईँ र मेरो निम्ति चङ्गाई पनि यही वचनले लिएर आउँछ। यस कारणले परमेश्वरको वचनको आदर गर्नुपर्छ, किनभने परमेश्वरको वचनले परमेश्वरको शक्ति तपाईँ र मेरो जीवनमा ल्याउँदछ। अनि परमेश्वरको वचनलाई आदर गर्नु चाहिँ परमेश्वरलाई आदर गर्नु हो। यदि हामी परमेश्वरको वचनलाई उल्लङ्घन गर्छौँ भने परमेश्वरलाई उल्लङ्घन गर्नु हो है। अब बाइबलले दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा भन्छ, आफैले आफैलाई जाँचेर हेर विश्वासमा तिमीहरू कस्तो छौ भनेर आफैले आफैलाई जाँचेर। कसैले पढिदिनुहोस् त, दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद।
तिमी 13:5।
हजुर, 13 को 5।
तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँच्नमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा पाउनु पर्ने हो।
धन्यवाद। यहाँनिर बाइबलले भन्छ आफैले आफैलाई जाँच, विश्वासमा कस्तो छौ भने आफैले आफैलाई जाँचेर। यो चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा घरिघरि गरिराख्ने अभ्यास हो। हामीहरूले आफैले आफैलाई घरिघरि जाँचिराख्नुपर्छ हामी प्रभुमा कस्तो छौँ भनेर है। अनि यही कुरोहरू पावलले कोरिन्थीको मण्डलीलाई पनि तिमीहरू आफैले आफैलाई जाँच, किनभने त्यहाँ चाहिँ कस्तो थियो भने मैले मलाई जाँच्ने होइन, म चाहिँ अर्कोलाई हेर्थेँ र अर्कोलाई जाँच्थेँ, यता हेऱ्यो अर्कोलाई जाँच्यो, अर्कोलाई जाँच्यो, आफूलाई चाहिँ छैन। तर परमेश्वरको वचनले भन्छ आफैलाई जाँच, अरूलाई होइन। अब म तपाईँलाई भन्छु, भाइ अरूलाई किन नजाँच्ने भनेर तपाईँ भन्नुहुन्छ होला।
अरूलाई यस कारणले नजाँच्ने किनभने ऊ प्रभुमा कस्तो छ भनेर तपाईँलाई मलाई थाहा हुँदैन। अब म एउटा कुरो भन्छु, एउटा भाइ विश्वासी हो तर एकदमै पाप गरेर हिँड्छ, मैले उसलाई एकदमै त्यो भाइ कस्तो गरेर हिँड्छ, प्रभुको वचन उल्लङ्घन गरेर हिँड्छ भनेर मैले सोचेँ, तर ऊ कतिखेर पस्ताएर कतिखेर गएर उसले प्रभुमा क्षमा माग्यो त्यो मलाई थाहा हुँदैन। यस कारणले उसले गरेको त्यो भाइ यस्तो त्यो भाइ त्यस्तो भनेर मैले गफ दिनु हुँदैन, किनभने उसले प्रभुलाई क्षमा मागेको कुरोहरू कतिखेर गर्यो के गर्यो त्यो मलाई थाहा हुँदैन है। यस कारणले हामीहरू अरू अरूलाई जाँच्ने होइन, तर हामीहरूले आफैले आफैलाई जाँच्नुपर्छ हामी प्रभुमा कस्तो छौँ भनेर। म यस विषयमा एउटा कुरो भन्न चाहन्छु। यहाँनिर मैले यसरी लेखेको छु, हामीले अरूलाई जाँच्ने होइन तर आफैले आफूलाई म विश्वासमा कतिको दरिलो छु भने आफैले आफैलाई जाँच्नु आवश्यक छ। म तपाईँको जीवनमा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने किटान गरेर मैले यहाँनिर लेखेको, मैले यो लेखेको पोइन्ट चाहिँ भन्छु, म तपाईँको जीवनमा येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ भनेर किटान गरेर भन्नु सक्दिनँ। यो चाहिँ तपाईँले नै जान्नुहुन्छ है। किन भनेर भन्दाखेरि चाहिँ, किनभने अमेरिकन चर्चहरू मिसलिड हुनुको कारण के हो भन्दाखेरि तपाईँहरूले कतिले जोनाथन चिन्नुहुन्छ है, जोनाथन मर्फी, मेरो साथी जोनाथन मर्फी, सानो होइन ठुलो जोनाथन, उसले मलाई यसरी भन्यो एक दिन, तिमीलाई थाहा छ अमेरिकन चर्चहरू के भएर मिसलिड भएको भन्यो। अनि मैले भने मलाई थाहा छैन। उसले भन्यो किनभने अमेरिकन चर्च अब जब उनीहरूले प्रचार गर्छ, प्रचार गर्दा है मानिसहरूलाई येशू ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यो भने स्वर्ग जान्छौ भनेर भन्छ, अनि पास्टरले ग्रहण गरिदिन्छ। अनि पास्टरले ग्रहण गरिदिए पछाडि चाहिँ त्यो व्यक्तिले के सोच्दो रहेछ भने मैले येशूलाई ग्रहण गरेँ, पास्टरले मलाई ग्रहण गराए, म स्वर्ग जान्छु। अनि ऊ त जैसा थियो उइसामा कुदिरहेको हुन्छ। तर म तपाईँलाई एउटा विश्वासीको एउटा गुण भन्न चाहन्छु, यदि परमेश्वरलाई तपाईँ र मैले साँचो रूपले चिनेका छौँ भने नि परमेश्वरको स्वभाव चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ, त्यो देखिन्छ। यदि त्यो देखिँदैन भने चाहिँ तपाईँ र ममा केही कमी छ, हामीले यसरी बुझ्नुपर्छ है। अनि त्यो व्यक्तिले चाहिँ कसरी सोच्दो रहेछ भने पास्टरले मलाई ग्रहण गरायो म त स्वर्ग गइहाल्छु। पास्टरले ग्रहण गराएर तपाईँ स्वर्ग जाने होइन, तर तपाईँ आफैले ग्रहण गर्नुपर्छ येशू ख्रीष्टलाई स्वर्ग जान लागि। अनि अब अर्को एउटा घटना, यो चाहिँ मैले हाम्रै अब दाजुहरूदेखि सुनेको घटना हो। एकजना भाइ यस्तो थियो अरे, त्यो भाइ चर्च जान्थ्यो, एकदम राम्रो प्रभुमा बढ्यो, बढ्दै बढ्दै गयो, एक वर्ष दुई वर्ष एकदम प्रभुमा राम्रो बढ्यो। पछाडि उसले मन परायो केटी चाहिँ अर्कोसँग बिहे गरेर गइदिएछ है। अनि उसले के भनेछ भने प्रभुमा माग्दा पाइँदो भन्छ भन्दो रहेछ, तर मैले त मागेको पाइनँ, ए होइन भनेर चाहिँ म त चन्द्रन गरेर हिन्दू हुन्छु भनेर निस्केर गएछ। अब कसरी भन्ने त्यो भाइमा प्रभु छ भनेर भन्नु सक्छ? यस कारणले तपाईँभित्र प्रभु छ छैन भनेर अरूले जाँच्न सक्दैन, तर तपाईँ आफैले जाँच्न सक्नुहुन्छ। यसै कारणले बाइबलले भन्छ आफैले आफैलाई जाँचेर हेर, विश्वासमा कस्तो छु भनेर आफैले आफैलाई जाँचेर हेर है। अनि अब म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, परमेश्वरलाई अरू मानिस कहाँ कसरी लिएर जान सक्छु म? मैले परमेश्वरलाई अरू मानिस कहाँ कसरी लिएर जाने? यदि तपाईँले र मैले परमेश्वरको वचन लिएर गयौँ भने परमेश्वर जानुहुन्छ। कसरी भने, अब म कसरी भन्ने कुरो तपाईँलाई भन्छु। तपाईँहरूले यूहन्ना 14 अध्यायको 23 पद पढिदिनुहोस् त। यूहन्ना 14 अध्यायको 23 पद। हजुर, सुसमाचार यूहन्ना 14 अध्यायको 23 पद। अब मैले सकेँ ल, सकेँ, मलाई हेर्दैछु टाइम।
येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्छ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यस कहाँ आउनेछौँ र त्यससँग बास गर्नेछौँ।
धन्यवाद। अर्को पनि पढिदिनुहोस् ल। ए त्यति नै रहेछ। अनि 24मा चाहिँ के छ भने म ठक्क त्यो मात्रै पढिदिन्छु ल। मलाई प्रेम नगर्नेले मेरो वचन पालन गर्दैन, 24मा है। अरू पनि छ तर मैले यति मात्रै पढेको। अब मैले भन्नु खोजेको कारण चाहिँ के भने जब हामी येशू ख्रीष्टलाई प्रेम गर्छौँ र येशू ख्रीष्टलाई प्रेम गरेर उहाँको वचन पालन गर्छौँ, परमेश्वर चाहिँ हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो हृदयमा उहाँको वासस्थान हुन्छ। अब त्यही मैले उहाँको वचन पालन गरेको छु नि त, उहाँको वचन ममा छ।
अब त्यही वचन लिएर चाहिँ जब म जान्छु, परमेश्वरसँग पनि म सँगसँगै जानुहुन्छ। अब यो कुरोहरू कसरी हो भन्दाखेरि तपाईँहरूले मर्कुस 16 अध्यायको 20 पदलाई खोल्नुहोस्। मर्कुस 16 अध्यायको 20 पद, मर्कुस 16 अध्यायको 20 पद, ल मैले पढेको ल, मर्कुस 16 अध्यायको 20 पद, 16 अध्यायको 20 पद यसरी लेखेको छ, अनि ती चेलाहरूले सबै गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै जानुभयो, गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। परमेश्वरको वचन जब हामी प्रचार गर्छौँ नि, अनि परमेश्वरको वचन हामी प्रचार गर्दा चाहिँ त्यो वचनहरूलाई चाहिँ सुदृढ पार्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसको प्रमाण चाहिँ परमेश्वरले नै दिनुहुन्छ। यो परमेश्वरको वचन हो भनेर चाहिँ परमेश्वरले नै प्रमाण दिनुहुन्छ। हामीहरूले प्रमाण खोजिराख्नु पर्दैन। तर यसको लागि चाहिँ परमेश्वरको वचन सही तरिकाले बोकेर हिँड्नुपर्छ हामीहरूले है। अनि परमेश्वरको वचन बोक्नुको लागि चाहिँ पहिला चाहिँ परमेश्वरको वचन चाहिँ तपाईँ र मैले आफैले पालन गर्नुपर्छ। हाम्रो हृदयमा परमेश्वरको वचन राख्नुपर्छ, अनि मात्र हामीहरूले गएर अरूलाई भन्ने हो। मैले नै पालन गर्दिनँ र अरूलाई गर भन्यो भने त्यसले टेर्दै टेर्दैन है। अनि येशूले पनि यसरी भन्नुभयो, यो कुरा हामी मत्ती 28:19-20 पाउँछौँ। जब चेलाहरूलाई उहाँले जाओ भनेर भन्नुभयो, अनि त्यहाँबाट तिनीहरूलाई जाति जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई सिकाओ भनेर चाहिँ त्यहाँबाट पछाडि उहाँले भन्नुभयो, हेर जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छँदैछु। जब तपाईँहरू म परमेश्वरको वचन लिएर हिँड्छौँ भने परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। यति भन्दा आजको वचन यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।